सबैजना ठिक हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि ड्युटीबाट चाहिँ अब ड्युटी सकेर आएर फेरि पूजातर्फ गइरहेको छु है। के गर्नु, ड्युटी पनि जानैपर्छ। त्यसले गर्दा अब आधी त भइसकेको छ र पनि अब पूजामा है जानै पर्यो। अन्तखेरि तपाईँहरूले भिडियो मेरो है युट्युब च्यानल हेरेर एकदम सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। माया दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भगवान्ले पनि तपाईँहरूको इच्छा पुरा गरिदियोस् है। र झलक झुलुक सबै नै देखाउँदै जानेछु है। कतिले त भन्दै होला कन्टेन्ट चाहिँ के साह्रो पाएछ, पूजाकै मात्रै भन्दै होला, तर भिन्दै भिन्दै हुन्छ नि त। त्यसले गर्दा चाहिँ मैले देखाइ नै रहँदैछु है। के गर्नु, ड्युटी जानेलाई कन्टेन्टकै खाँचो पर्छ। भगवान्ले पनि कन्टेन्ट दिइरहेको छ हो। हेरिदिनेलाई धन, ए, सुन्नेलाई भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनेको जस्तै तपाईँहरूलाई चाहिँ सुनको माला दिँदै हेर्नुहोस् ल। डाँडाको अरे हो।
त्यो चाहिँ स्कुल डाँडाको अरे। अहिलेको चलन अनुसारले हामीले जुन जे जस्तो गरिरहेका छौँ, सायद ठिक हो जस्तो मलाई लाग्छ।
राधे राधे। ड्युटीबाट आएको।
किनभने बढाउनु
गएर आउनु पर्यो है। ड्युटी गएर।
राम्रो व्यक्ति बनाउनु पर्यो।
ड्युटी गएर पनि आइपुगेँ। राधे राधे दादा। ड्युटी पुग्नु पर्यो कि, ड्युटी गइकन आएको, ड्युटी गएर आएको। यहाँ चाहिँ आज स्कुल डाँडाको अरे यी हो। यहाँनिर चाहिँ स्कुल डाँडामा हाम्रो सरलाहरूले गर्दो रहेछ है, अर्पणहरूले। अन्त यहाँ चाहिँ उयोहरू, मामाहरू, अर्पण। अन्त यहाँनिर चाहिँ माइजू। आज स्कुल डाँडाको रहेछ नि त है। स्कुल डाँडाको बुहारी। र मैले अस्तिको उयो दिनै पाएको छैन, बिचमा दिन्छु ल। बहिनी, आज तिमीहरूको है? ए, आइपुगिस्? अँ, ठिकै छु त। हँ? ए, बेलुका? अँ, ल, ल। राधे राधे, राधे राधे। म ड्युटी गएको थिएँ कि, अन्त हेर्नु न, यति बेला भयो। ए, हाम्रो माइजू, माइजू राधे राधे। राधे राधे दादा। काम गर्दैछ। अन्त यहाँ चाहिँ सङ्गनाहरूले पकाउँदो रहेछ, भाइहरूले, भाइहरूको रहेछ नि त है आज सेवा। आज सेवा। अन्त यहाँबाट पनि यिनीहरू फोटो खिच्दै रहेछ हाम्रो रजनीले। अन्तखेरि यहाँ हाम्रो अर्पण। राधे राधे माइजू। अब तल गएको ल। म ड्युटी गएको थिएँ कि, त्यो भएर अलिक ढिलो भयो। हुन्छ। यहाँ चाहिँ सरलाहरू, सरला राधे राधे, बुहारी राधे राधे, बुहारी राधे राधे। अन्त यहाँ चाहिँ अब श्री कृष्णको आमा चाहिँ उहाँ हुनुहुन्छ है। श्री कृष्णको आमा है, कस्तो राम्रो देखेको छ श्री कृष्णलाई। तर श्री कृष्ण त होइन, यशोदा पो, ए, यशोदा अरे, देवकी पो उयो लजाइरहन्छ, लजाइरहँदो रहेछ।
जसलाई पारिजात भनिन्छ। सत्यभामालाई चाहिँ साह्रै मन परेको थियो, भगवान् मेरो घरको अगाडि छैन भन्दा भगवान्ले इन्द्रलोकमाथि गएर पारिजातको फुल लिएर आउनु भएर सत्यभामालाई प्रदान गर्नुभयो। पत्नी पारिजात छ यतातिर? छैन है? देख्नु भएको छ? फुल्दैन नि है पारिजात। नेपालतिर छ नि है?
राधे राधे, राधे राधे। कालेबुङमा चाहिँ पारिजातको छ। मलाई यो पहेँलो मात्रै लगाइदिनु न।
बिहान भएपछि त्यो लुगा सँगसँगै पारिजातको फुल लगेर यसो टिप्ने प्रचलन थियो, झापातिर यस्तो चलन थियो। अहिले त अब सबै यतै छौँ हामी, यस्तै छ, चिन्तन मनन गर्दैछौँ, कथानसमै रहेका छौँ। अनि अगाडि गएर भगवान्ले आज पारिजातको फुल ल्याएर, पारिजातको वृक्ष ल्याएर सत्यभामालाई दिनुभयो, प्रसन्न गराउनुभयो भन्ने पावन प्रसङ्ग छ। एकैकस्ता कृष्णस्य पुत्रान् दश दशाबला अजिननवान् पितुः सर्वात्मसम्पदा। भगवानको यसरी एकजना रानीबाट 10 10 जना सन्तान भए, 56 करोड यादवहरू भगवानको सन्तानहरू भए र यो पृथ्वी सबै ढाके भनेर यसरी सम्पूर्ण भगवानको लीलालाई वर्णन गर्दै गर्दै अब अगाडि गएर बाणासुरको प्रसङ्गमा भन्न गइरहेको छु। आदरणीय भक्तजन, बाणासुर कस्तो थियो त भन्दाखेरि, राधे राधे सबै रोमहर्षणा कृष्ण शङ्करयोः राजन् प्रद्युम्नो गुहयोरपि। कृष्ण र शिवजी लडाइँ भएको थियो अरे, यो पावन प्रसङ्ग सुनाउनुहोस् न भगवान भन्दाखेरि शुकदेव स्वामीले परीक्षित महाराजलाई भन्नुहुँदैछ, सुन, बाणासुर नाम गरेको असुरको छोरी उषा नाम गरेको छोरी हुनुहुन्थ्यो, साह्रै राम्री हुनुहुन्थ्यो अरे उषा। अनि उषाले चाहिँ आज विवाह गर्न नमान्दाखेरि अनेका अनेक अनेका अनेक फोटो अगाडि आउँथ्यो अरे। राधे राधे। अनि अगाडि गएर भगवान्लाई भन्नुहुँदैछ, नारद तदुपाकर्ण्य वार्ता बद्धस्य कर्म च यययौ शोणितपुरं वृष्णयः कुलदेवता। आज नारदजीले एउटा खबर लगेर जानुभएछ, तपाईँको नि छोराको छोरा, तपाईँको नाति अनिरुद्धलाई चाहिँ आज हे कृष्ण बाणासुरले बाणासुरको राजधानीमा छ अरे, नागपासले बाँधेर राखेको छ अरे भनेर यसरी नारदजीले खबर पुर्याउनु भएछ। यो घटना के भयो, यो बताउनुहोस् न भन्दा उषाले मन पराइछिन् अरे, मायावी हुनुहुन्थ्यो, एकदम माया जान्नेवाले। एक ठाउँमा सुतेको उठ्दा त खाटैसँग पो छ हौ उषाको छेउमा। भक्त वत्सल भगवान की जय। उहिले उहिलेको कथा पनि के कस्तो छ, भागवतमा के होला, यो वेदान्तको सबै कुराहरू छन्, तर यहाँ वेदान्तको फिलोसफी मैले प्रतिपादन गरेँ भने समय अल्प छ, त्यसै कारणले समयमा सबै कुरा भनेर सक्नुपर्नेछ। आज बाणार्थे भगवान रुद्र ससुतौ प्रमथैर्वृत। बाणासुर चाहिँ शिवजीको साह्रै ठुलो भक्त थिए अरे। अनि आज प्रद्युम्नको हरण भयो भन्ने कृष्णजीले सुनेपछि अब शोणितपुरमा भगवान, शोणितपुर भनेको चाहिँ आसामै, अहिले द्वारिकाबाट भगवान आसामतिर अब जानुहुँदैछ। भक्त वत्सल भगवान की
श्री राधे, जय हो। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो, कहिले झक्ने न। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो, कहिले झक्ने न। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन।
राधे राधे।
धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने झन् हो, चञ्चल मनले घरैमा कसरी बस्ने झन्। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। धुन बाज्यो, धुन बाज्यो, पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन। नबजाइदेऊ बाँसुरी, रुन्छ मेरो मन।
तल चाहिँ त्यो होमको क्या भरे चाहिँ लाखबत्ती बल्छ नि त, अन्त त्यो बनाउँदै रहेछ, लाखबत्तीको लागि हो, बनाउँदै रहेछ। अन्त दामी दामी।
श्री राधे, जय हो। जय हो।
घरमा है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा है कन्हैया, तिमीलाई जान दिँदैनौँ। जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ। जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा है सुदामा, तिमीलाई जान दिँदैनौँ। जय हो।
सुदामाजी भगवान की जय हो।
जय हो। हाम्रो घरमा आयो भने माखन दिनेछौँ। हाम्रो घरमा आयो भने माखन दिनेछौँ। हाम्रो घरमा आयो भने माखन दिनेछौँ। माखन, ए माखन, माखन खाऊ है कन्हैया, तिमीलाई जान